अब यसरी लिने भए भूपेन्द्रको ज्यान भूपेन्द्रको भाउजूले। हो दर्शकबिन, यता भुन्टी र भूपेन्द्र घरमा बसेको पटक्कै मन परेको छैन भूपेन्द्रको भाउजूलाई। तर आफ्नो श्रीमानको कुरा मानेर मनमा ढुङ्गा राखेर भुन्टी र भूपेन्द्रलाई घरमा राखेका छन्। र जब भूपेन्द्र पूर्ण रूपले ठिक हुन्छ त्यसपछि भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति र घर र बिजनेस सबै आफ्नो नाममा गरी र घरबाट निकाल्छु भनेर सोचेर घरमा राखेका छन्। के अब भूपेन्द्र पहिला जस्तै बोल्न र हिँड्न सक्छ होला त? यता डाक्टरले भने शरीरभरि जताततै चोटै चोट लागेको छ र त्यही कारणले भने न हिँड्न सक्छ न त बोल्न सक्छ। उहाँलाई ठिक हुन अझै 4-5 महिना जति लाग्न सक्छ, तर उहाँको राम्रोसँग हेरसुसार गरेपछि मात्र अलि छिटो ठिक हुन्छ भनेर भनेपछि यता भुन्टी भने आफ्नो दाइसँग झगडा गरी गरी भूपेन्द्रको हेरसुसार गर्न अस्पतालबाट डिस्चार्ज गरी घर लिएर गएका छन्। यता टोक्लेले बारम्बार भुन्टीलाई सम्झाइरहिरहेका छन् कि यो पापीलाई जे जति सहयोग गर्नु थियो गर्यौ, अब यो भन्दा बढी नगर, यो मान्छे गुण गर्ने खालको छैन, पछि यसले तिमीलाई नै काँचै खान्छ, तिमीलाई जे गर्न मन लाग्छ त्यही गर भनेर टोक्ले भने रिसाएका हुन्छन्। र यता भूपेन्द्रको दाइले भुन्टी र भूपेन्द्रलाई घरमा लिएर त गए, तर भूपेन्द्रको बानीले गर्दा यता भाउजूले भने घरमा कुनै पनि हालतमा भुन्टी र भूपेन्द्रलाई बस्न दिनेवाला छैनन्। अब भुन्टीले भूपेन्द्रको ख्याल वास्ता ठिक नहुन्जेलसम्म गरिरहनेछ। भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई यति माया गर्छन् कि यसको बयान गर्न भने सकिँदैनन्, तर भूपेन्द्रले भुन्टीको माया नबुझेकोले अहिले यस्तो अवस्था भएको छ। र यता भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भने भूपेन्द्रलाई भेट्न नपाउँदा तर्पिरहेका छन्, तर यता भूपेन्द्रलाई भुन्टीले आफूसँगै लिएर गएका छन् र भूपेन्द्रको भने राम्रो ख्याल वास्ता पनि गरिरहेका छन्। र अब भने छिटै भूपेन्द्र पनि ठिक हुनेछ। र के अब भूपेन्द्र फेरि पहिला जस्तै ठिक भइसकेपछि भुन्टीसँग माफी मागी नयाँ जीवनको सुरुवात गर्ला त, कि उल्टै ठिक भइसकेपछि भुन्टीलाई घृणा गर्दै आफ्नो गर्लफ्रेन्ड जेरीको पछि पछि लाग्ने त होइन? के हुन्छ होला? दर्शक तपाईँहरूलाई के लाग्छ? भूपेन्द्र ठिक भइसकेपछि आफ्नो श्रीमती भुन्टीसँग माफी मागी बस्छन् होला त, या त आफ्नो गर्लफ्रेन्ड जेरीसँग? तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियलको पर्खाइमा हुनुहुन्छ र भुन्टीलाई मनैदेखि माया र सपोर्ट पनि गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि जनाउनुहोला।